यो रवि लामिछानेलाई यो राज्यले 84 को प्रधानमन्त्री बनाइदियो, ठोकुवा साथ भनिदिन्छु। यो मेरो
दर्शकवृन्द, चितवनको पुलचोकबाट हार्दिक स्वागत छ। तपाईँले पृष्ठभूमिमा देखिरहनु भएको छ, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध भइरहेको राजनीतिक प्रतिशोध विरुद्ध रासोपाले जुन असार 7 गतेदेखि आयोजना गरेको यो हस्ताक्षर कार्यमा सहभागी हुनको लागि चितवनमा यति बेला धेरै चाहिँ सर्वसाधारणहरू देखिरहेका छौँ। र त्यति मात्र होइन, रवि लामिछानेकी धर्मपत्नी निकिता पौडेल पनि आज बिहानै चितवनमा उपस्थित भएर यो हस्ताक्षर कार्यमा सहभागिता जनाइराख्नु भएको छ। देशका विभिन्न जिल्लाहरूमा यो हस्ताक्षर कार्य भइरहँदाखेरि पनि रवि लामिछानेको धर्मपत्नी निकिता पौडेल स्वयं चितवन आएर चाहिँ हस्ताक्षर अभियानमा सहभागिता जनाइराख्नु भएको छ। उहाँले हिजो मात्र सामाजिक सञ्जाल फेसबुकमा पनि एउटा स्ट्याटस लेख्नु भएको थियो कि चितवन देवताहरूको स्थल हो, चितवनका जनताहरू देवता सरी छन्, त्यसकारणले गर्दाखेरि पनि चितवनमा हस्ताक्षर अभियानमा सहभागी हुनको लागि म भोलि बिहानै चितवन जाँदैछु भनेर उहाँले स्ट्याटस पनि लेख्नु भएको थियो। त्यसै अनुरूप उहाँ चितवनको यो पुलचोकमा उपस्थित भएर हस्ताक्षर कार्यमा सर्वसाधारणसँगै जनतासँगै उहाँ सहभागिता भइरहनु भएको छ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
अन्यायको विरोध गर्दै हस्ताक्षर अभियानमा सहभागी भइदिनु हुन सम्पूर्ण मतदाताहरू।
नीलो क्रान्ति जिन्दाबाद, नीलो क्रान्ति जिन्दाबाद, नीलो क्रान्ति जिन्दाबाद, नीलो क्रान्ति जिन्दाबाद, नीलो क्रान्ति जिन्दाबाद। हस्ताक्षर अभियान सफल पारौँ, हस्ताक्षर अभियान सफल पारौँ, हस्ताक्षर अभियान सफल पारौँ। निकिता म्यामलाई चितवनमा स्वागत छ।
अहिले जुन सरकारले गरेको प्रतिशोध छ नि, यो मलाई त लाग्छ हाम्रो घन्टी चिन्ह वाहकहरूलाई प्रचार प्रसार भर्खरै बामे सरेको अवस्थामा रविलाई यो गर्नु, हामी त हजार रवि छौँ बाबा, हामी त हजार रवि जन्मिसकेको, हामी त हजार रवि छौँ
ए हजार रवि हुनुहुन्छ।
छ त अनि
र कमसेकम पनि के सोधिनुपर्छ भनेदेखि यो एउटा रविलाई, रवि भनेको भकुन्टो भन्नुहोस्, जति हान्नुहोस् तति उफ्रिन्छ, जति हान्नुहोस् तति उफ्रिन्छ, यसमा विकल्प छैन। यो राज्यले हामीलाई चाहिने के गरिदिएछ भने प्रचार प्रसार गरेर हामी चाहिँ कोही चाहेर कोही नचाहेर, कोही आफ्नो आफ्नो स्थानमा चाहिने घन्टी चिन्हमा चाहिँ प्रवेश गरेर वा नगरेर पनि अब है, अब पुराना दलहरूले केही गरेनन्, अब नयाँलाई चाहिने सहयोग र सपोर्ट गर्नुपर्छ भनेर आम नेपालवासी नै भन्नुपर्छ।
तपाईँ आफैहरू सोच्नु न अब के
यस्ता
ए भनेको झन् परिपक्व बनाइदिँदैछ,
भइरह देशमा।
परिपक्व यो केटाकेटीलाई परिपक्व बनाइदिएको, अब महान नेता बनाइदियो।
परिपक्व बनाइयो राजनीतिमा। नेता मात्रै थियो, अब महान नेता बनाइदिने अवस्था अब आयो।
अब प्रधानमन्त्री हुने स्थितिमा रवि लामिछानेलाई राज्यले पुर्याइदियो भन्ने कुरो म गर्वका साथ भन्न चाहन्छु।
चितवनबाटै भन्नुहुन्छ
भन्नुहुन्छ चितवनबाटै म भन्छु कि
यहीँबाट भन्ने त अनि
प्रधानमन्त्री।
गर्वका
एक नम्बर वडाबाट भन्ने हो।
साथ चितवनबाटै म यो घोषणा गर्न चाहन्छु कि यो रवि लामिछानेलाई यो राज्यले 84 को प्रधानमन्त्री बनाइदियो, ठोकुवा साथ भनिदिन्छु। ल, यो मेरो कुरो कति पनि नकटफट नगरिकन लेखिदिनु होला र म गर्वका साथ चाहिने अब यसको निर्णय नै कुरा गर्न चाहन्छु।
हेर्नु साँच्ची हो दाइ, यहीँबाट हो क्या, जे हुन्छ त्यहीँबाट हुन्छ।
यति बेला हामी चितवनको पुलचोकमा छौँ। यति बेला राजनीतिक प्रतिशोध विरुद्ध हस्ताक्षर सङ्कलन भइरहेको छ र यसै बिचमा चितवन जिल्ला सचिव विशाल कोइराला मेरो साथमा हुनुहुन्छ। विशालजी, स्वागत छ।
हजुर, धन्यवाद।
अब आज कति बेलादेखि यो हस्ताक्षर कार्यक्रम सुरु भएको?
यो बिहान 7 बजेबाट, अब यो कार्यक्रम आज बिहान 7 बजेबाट सुरु भएर बेलुका 7 बजेसम्म त्यही पुलचोकमा रहनेछ।
आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, चितवन क्षेत्र नम्बर 2 बाट अत्याधिक मतले।
यो हस्ताक्षर अभियान चाहिँ हाम्रो स्थापना दिवस, राष्ट्रिय स्वतन्त्र पार्टीको तेस्रो स्थापना दिवस पारेर देशैभर 77 जिल्लामा असारको 7 गतेदेखि सुरु भएको र यो निरन्तर अब यो चलि नै रहनेछ।
यो हस्ताक्षर सङ्कलन अभियानले चितवनमा चाहिँ कस्तो रूप लिइरहेको छ, यहाँले कसरी महसुस गरिरहनु भएको छ?
अहिले विशेष गरी पालिका पालिकामा, चितवन जिल्लाको 7वटा पालिकामा हस्ताक्षर सङ्कलन अभियान पालिकाकै नेतृत्वमा चलिरहेको छ। हामीले राप्तीदेखि माडीसम्म आज पनि माडी, राप्ती, इच्छाकामना लगायत सबै सातैवटा पालिकामा यति बेला हस्ताक्षर सङ्कलन अभियान चलिरहेको छ। 7 गतेबाट निरन्तर यो जारी छ। चितवन 1 लाख भन्दा बढी समानुपातिक मत राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको जिल्ला हो। त्यस हिसाबले पनि अन्य जिल्लामा भन्दा चितवन जिल्लामा उत्साहजनक सहभागिता, सबैजना हिजो भोट नहाल्ने पनि जनसमुदाय जति हुनुहुन्छ उहाँहरू चाहिँ रवि लामिछानेमाथि अत्याचारै भएको हो, अन्याय भएको, राज्यले एकदमै प्रतिशोध गरेको छ भन्ने कुराहरू उहाँहरूले स्वतःस्फूर्त रूपमा हामीले एउटा अभियान सञ्चालन गरेका छौँ, एउटा ब्यानर राखेर यसरी नै हामी बसिरहेका छौँ। पब्लिक यहाँ स्वतःस्फूर्त रूपमा आउनुहुन्छ र अन्याय नै भएको छ रवि लामिछानेमाथि, होइन, राज्य एकदमै लागेको छ भनेर एउटा हस्ताक्षर यस मेरो एउटा त्यसको चाहिँ एकबद्धता स्वरूप मेरो एउटा हस्ताक्षर चाहिँ म गर्न चाहन्छु भनेर उहाँहरू आफै आउनुहुन्छ। एकदमै उत्साहजनक सहभागिता छ, उल्लासपूर्ण सहभागिता छ। एकदमै हाम्रो यो हस्ताक्षर अभियान चितवन जिल्लाको हकमा एकदमै सफल बनिरहेको छ।
अब देशव्यापी रूपमा यो हस्ताक्षर अभियान चलिरहेको छ, तर रवि लामिछानेको पत्नी निकिता पौडेल चितवनमा आएर नै हस्ताक्षर अभियानमा सहभागिता भइरहनु भएको छ। यसरी हेर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चितवन जिल्लालाई चाहिँ यसलाई चाहिँ कसरी लिएको छ?
यसलाई पक्कै पनि यो हामी 7 गतेबाट आज एक हप्ता हामी यो अभियान निरन्तर गर्दै गर्दा एकदमै उत्साहजनक चितवनमा सहभागिता थियो। हामी हाम्रा पार्टी सभापतिसँग पनि निरन्तर संवादमा छौँ। भैरवा कारागारमा उहाँ यति बेला हुनुहुन्छ, उहाँसँग पनि हामी संवादमा छौँ। यसलाई निरन्तरता दिनु भन्ने उहाँको शुभेच्छा पनि छ। त्यही सिलसिलामा हाम्रो सभापति ज्यूको पत्नी निकिता पौडेल हुनुहुन्छ। आज यति बेला चितवनमा आउनु भएको छ, किनभने उहाँले पनि हिजो फेसबुकमै स्ट्याटस हेर्नुहुन्छ भने पनि चितवन देवभूमि हो, चितवनमा देवता जस्ता जनताहरू छन्, दुई दुई पटकसम्म न्याय दिएको चितवनप्रति म सदैव ऋणी छु, त्यो एउटा भावले उहाँले चितवनप्रति एउटा कृतज्ञता, त्यही भएर 77 जिल्ला हाम्रो पार्टी सभापतिलाई एकातिर छ भने चितवनको एउटा भनौँ न लगाव, चितवनप्रतिको एउटा आस्था, चितवन जिल्लाप्रतिको एउटा विश्वास, यहाँका आम न्यायप्रेमी जनसमुदायप्रतिको विश्वास छ। त्यही विश्वासकै परिणाम आज निकिता पौडेल अन्य 77 जिल्लामा यो अभियान चलिरहँदा पनि चितवनमा यो एकबद्धताको लागि, यसलाई बृहत सहभागिता बनाउनको लागि यसमा म पनि छु है, म पनि एउटा हामी एउटा कार्यकर्ताको हिसाब, कार्यकर्ताको तहमा पनि हामी प्रताडित छौँ भने उहाँ त झन् एउटा धर्मपत्नी हुनुहुन्छ, एउटा आफ्नो श्रीमानमाथि भएको यो अन्याय, यो अत्याचार उहाँले जति त अरू कसले भोग्नु परेको छ र त्यो अन्यायको एउटा आवाज, एउटा साथ चितवन बनेको छ यति बेला भनेर उहाँ चाहिँ अहिले यति बेला चितवनमा हुनुहुन्छ। आज भोलि 2-3 दिन सम्भवतः उहाँको समय अनुकूल रहेसम्म उहाँ हामीसँग यो अभियानमा जोडिनुहुनेछ।
हस्, धन्यवाद यहाँलाई।
हस्, thank you.